हेलो, गुड मर्निङ, नमस्ते। गुड मर्निङ होइन होला, आज कति बज्यो?
12 बजी।
ए, good morning slash good afternoon. Still हामी सिलगढीमै छौँ, म अनि अनुप। हाम्रो यो एकदमै अनसर्टन खालको प्लान भयो अनि हामी उता प्रयासको बाबा चाहिँ उता सिन्कोना अफिसमा कार्यरत हुनुहुन्छ गैरीबासमा। सो उहाँले पनि बोलाउनु भयो अनि हामी चाहिँ गैरीबास गएको। अब पर मित्तलबाट बस चढेर गैरीबास जान्छौँ। अनि मेरो साथीहरू छ एक दुईजना, उहाँहरूलाई पनि भेट्छु चाहिँ भनेको छु। सो अनुप त गएको छ पहिला, त्यो बाटो चाहिँ गएको छु म, गैरीबास चाहिँ सायद गएको छुइनँ होला। अनि प्रयासलाई पर्खिरहेको छौँ हामीले। अनि अब 1-2 बजीतिर चाहिँ त्यहाँबाट बस चढेर चाल्सा, चाल्साबाट चाहिँ उकालो जाने। अहिले चाहिँ हामीले यहाँ एकजना दिदीको ढाबामा भात
भात खाइदिँदैछ है।
बिहानदेखि केही खाइ छैन नि त है।
नुन त कहाँ पर्नु
चाल्सा जाने बसमा चढिरहेको छौँ हामी। यता म यता सिटमा परेँ, यता दुई भाइ छ।
हामी दुई भाइ छौँ, ए दुई भाइ।
ओ अङ्कललाई फोन गर है ल। अनि चाल्सा पुगेर फाइनली हाम्रो बस हिँड्यो। वीरपाडा जाने बस हो, तर अब हामी गएको चाहिँ चाल्सा। चाल्सा पुग्नु लगभग 1.5 घन्टा जस्तो चाहिँ लाग्छ अरे। केटाहरू यहाँ छ। बसमा त फर्स्ट टाइम होला तिमीहरू ट्राभल?
बसमा चाहिँ फर्स्ट टाइम होइन यो जग्गामा।
म र प्रबल दा चाहिँ गएकै मेरो यो दोस्रो चोटि हो, तेस्रो चोटि हो मेरो यो। बसमा जाँदै थियो, यसो अचानक हेरेको somewhere in parallel universe Hardik Pandya र कृणाल पाण्ड्या भेट्यो। मोराहरूले वर्ल्ड कप सकेपछि युनिसेक्स सलुन चलाउँदो रहेछ। नाथे कुखुराको खोर बगाउँदा 22 लाख पाएको खबर सुनेपछि टिस्टा खोला एकदमै रिग्रेट गरेर बगिरहेको थियो। त्यहाँ पुग्यौँ हामी ठ्याक्क। अब चाहिँ बिस्तारै मालबजार पुग्नु आँटेको थियो। पर हेरेको पहेँलोमा ओयो लेखिरहेको रहेछ। यस्तो गरममा ओयो सम्झेँ, I'm so sorry. अब चाहिँ हामी बिस्तारै मालबजार पुग्यौँ। मालबजार पुगेको टक्कै अन्ली विमल लेखेको रहेछ, no Anit, no Raju, no Bista. Kumkumadi Thailam कलरको साडी लगाएर दिदी उभिरहनु भएको थियो। सिट दिउँ जस्तो त लाग्यो, ए फेरि पाइल्स सर्छ भनेर मैले दिदीलाई त्यत्तिकै उभिनुहोस् ल भनिदिएँ। माल रोडमा लखर लखर घुम्ने केटाहरू मालबजार आइपुग्यो। विजयपथको अजय देवगन जत्तिकै सम्झेर चाहिँ यिनीहरू मालबजार आइपुग्यो। अब भने ठ्याक्क हामी चाल्सा आइपुग्यौँ। चाल्सा आइपुगिसकेका छौँ हामी। चाल्सा आइपुगेर हामी यहाँ गाडी पर्खिरहेका छौँ। हाम्रो प्रयास भएको बाबाले भनिदिएको यही गाडी होला ऊ,
होइन हेलो होइन
झोलुङ टु कालिम्पोङ। चाल्सामा एकदम पानी परिरहेछ। यता हुनुहुन्छ हाम्रो साथीहरू, भाइहरू होइन। नानी खोइ पठाएन फोटो। यो चाहिँ मेरो यो चाल्साको प्राङ्गणमा चाहिँ तेस्रो चोटि हो। एकपल्ट म यहाँबाट चोदेटाङ्सा जाँदा, एकपल्ट ब्रिजेसकोमा जाँदा, अन्त आज
कहाँ चल्छ है? Sorry sorry, wrong number.
हामी जाने गाडी चाहिँ यो हो। बसिदिउँ त्यसो भए। ल अब चाहिँ लु गैरी ओ कहाँ जान्छ, कहाँ बिसाउँछ अरे हामी?
देख्दैन रातभरि के भ्यू पोइन्ट नाम त राम्रो अन्त।
दलगाउँ भ्यू पोइन्ट जाने। मैले चाहिँ ड्राइभर देख्दिनँ, ड्राइभरलाई यहाँबाट सिधै फोन गर्नुपर्छ मैले।
लामो छ गाडी।
ल समोसा तिमीहरूले खायो त अन्त, काजुहरू थियो अरे।
10 रुपियाँमा त्यस्तो समोसा मैले खाएको।
10 रुपियाँ मात्रै रहेछ। बोक्नु पनि पऱ्यो अन्त, 20-22वटा बोक्नु नि।
काजु बदाम पिस्ता भएको।
मोक्तानलाई मिस गरेँ मैले, आधी बाटोमा झरौँ न भाइ भनिदिएको मैले, कहाँ गएको कस लागेर
कहाँ हो र जग्गा देख्दैन
लाग्यो लु दलगाउँतिर। जीवन भन्नु सायद एउटा यात्रा रहेछ। आजको यो अचानक यात्रा हाम्रो जीवनसँग ठ्याक्क मेल खाइरहेको थियो। गाडी गुडिरहेको छ आफ्नै रफ्तारमा। यो गाडी सायद कतै नरोकिनु नि भन्ने लागिरहेको छ मनमा, तर गाडी एक ठाउँमा पुगेर रोकिन्छ। पर पर हेरेको यताउता डाँडातिर बिजुली बत्ती बलिरहेको थियो। त्यो बिजुली बत्तीहरू बलेको देख्दा सायद अन्तै कतै गाउँ छ।
सायद मेरो जीवन यात्राको पनि अन्त्य कतै एउटा सुन्दर गाउँ छ जहाँ म संसार सजाउन सक्छु। सायद जीवन भन्नु नै यात्रा हो। लु दलगाउँ भ्यू पोइन्ट चाहिँ हामी आइसकेको छौँ हो, यहाँ रहेछ। भोलि दिनमा एकदम राम्रो देख्नुहुन्छ होला यो हो। खोइ के गर्नु, अचानक यात्रा जिन्दगी, हाम्रै जिन्दगी जस्तो भयो यो यात्रा पनि अचानक।
त्यसो जङ्गल बिचमा बुङ्गे निस्क्यो फेरि है।
ए बत्तीहरू जान्छ होला है। भुइँ, ओ के हो यो?
गयो भने आएको छेउ आइपुग्यो क्या हामी त।
हैट, ओ लाउड स्पिकर छ क्या माथि त यहाँ त।
छेउमै आइदिएको छ कराइदियो चाहिँ एउटा पानी
ठ्याक्क भित्र बस्ने यतै पानी खाने यहाँ।
पानी खाने चार्जिङ क्या
खै कहाँबाट कहाँ आइपुग्यो यार, म त अचम्म लाग्यो।
जिन्दगीको बाटोमा के यस्तो है।
होइन म बिचमा आउँदा त फ्रस्ट्रेट भयो नि हौ।
अघि म त
गाडी पाउने भए त म झरौँ जस्तो लागेको मरो। केटाहरूले जानेको चाहिँ यति हो। ल हामी यहाँ आइसकेका छौँ। अब आजको भिडियो म अहिले एकछिनमा एन्ड गर्छु है। एकदमै राम्रो ठाउँ आइपुग्यो प्रयाससँग। अब एकदमै के भन्नु, अब thank you तिमीलाई भाइ हो।
डान्स पनि
अनि ट्र्याक मिल्दैन हो
ल ल अहिले हेर्नु अन्त आज निकै थाकेको छु। भोलि चाहिँ गिटार म्यानेजर रातभरि गीत गाइन्छ। हिजो कस्तो नाचेको म अन्त आम्मा, यिनीहरूलाई इन्टरटेन भएन।
मैले एउटा गीत उयो गर्नु पऱ्यो भनेर रेकर्डिङ गर्नु गएको छैन, अन्त त्यतिकै छ। मैले गीत स्टार्ट गरिरहेको छु कि कम्पोजमा।
ए कम्पोज पनि गर्नुभएको छ? गर्नु न रेकर्डिङ, अब के हुन्छ र।
भोइस त एक दिनमा त भइहाल्छ होइन, एकै दिनमा भइहाल्ने भोइस। प्रयास चिन सिंहमारी सिंहमारी
भाइको चाहिँ कहाँ आउनु हो? सिमरी।
हाम्रो खाना आइसकेको छ अब चाहिँ।
चम्ची स्ट्यान्ड चम्ची ल्याउनु भाइ, ल्याउँदैछ भाइ। भाइ त्यो चम्चीको स्ट्यान्ड चाहिँ ए भाइले पुरै फोटो पानी मात्रै जानु है अब त।
कस्तो चिया नखाएको?
खाटेको
यिनीहरू त 12 तारिक आएको, आज कति तारिक?
यता हुनुहुन्छ हाम्रो प्रयास भाइको आपा, यता हुनुहुन्छ दाजु, यताको हुनुहुन्छ है?
18 दिन भयो है। दाजु
होइन, उताको होइन, यताको।
त्यही त
त्यसो भए उताको यताको हुनु, यताकै हुनुहुन्छ भने
यताकै हुनुहुन्छ भने। जिन्दगी भनेको यस्तै हो, कहाँ थियो हिजो है, कहाँ आएर कोसँग खाना खानु। लाइफ is so unpredictable भने जस्तो रहेछ जिन्दगी। एकदम अनप्लान्ड हाम्रो यहाँ आउने मन भयो। के पो जग्गाको नाम त?
हामी पनि पुग्यो
दलगाउँ।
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 दलगाउँ चाहिँ मैले हिमालय दर्पणमा मात्रै देखेको, अब दलगाउँ ब्राकेटमा निस लेखेको हुन्थ्यो होइन त्यो। अब आज आएर यहाँ भात खानु जुरेको रहेछ।
पापड यति यति
हुन्छ खाएँ अङ्कल मैले, हुन्छ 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 हुन्छ।
त्यतिकै होला। होइन, हुन्छ हुन्छ।
ल खाइ ल, हुन्छ अङ्कल।
हुन्छ।
पसिनासरी भात खाँदै थियो केटाहरूले। म अहिले चाहिँ रातको अहिले तकरिबन कति बजेको छ अहिले? 8हरू बज्यो है, 8 बज्यो। हामी यहाँ दलगाउँ भ्यू पोइन्टमा छौँ। यहाँ तलतिर देख्नुभएको चाहिँ यो झोलुङ हो। यो तलतिर खै मलाई पनि चिनाएको अहिले यो जलढकाहरू हाम्रै पऱ्यो यता, के अरे दार्जिलिङै पऱ्यो, इन्डियै पऱ्यो भनौँ न। यो वरपर पर देखेको चाहिँ तपाईँहरूको भुटान रहेछ। भोलि दिउँसो हेर्नेछौँ हामी। दिउँसो त के बिहानको नजारा एकदम राम्रो देख्छ अरे। भुटान रहेछ पर परको। त्यो भ्यू पोइन्ट पनि चढ्ने रहेछ, राम्रो रहेछ। सो भोलि अब यहाँ बसेर एक दुईवटा ठाउँ घुमेर चाहिँ
तोरी हेर्छु उता।
कता हो तोदेहरू चाहिँ? यतापट्टि हो। म गएको तोदे, तर अब यहाँबाट ठिम्याउनु सक्दिनँ। ऊ पारि पारिको चाहिँ भुटान रहेछ।
त्योहरू देख्दै लाइट
माथिको भुटान अरे। ऊ गाडीको हेर न त्यहाँ जुनकेरी जस्तो फिलिली गएको। ऊ अझै माथिको चाहिँ फ्रान्स हो। हामी हाम्रो सुत्ने वासस्थानतर्फ लागिरहेका छौँ। एकदमै ब्युटिफुल जग्गा रहेछ।
यो होला होइन हाम्रो कति बजी
कुन चाहिँ लाइट बलिरहेको छ है, डरलाग्दो पर्छ नि, के गर्छौ
तर्सै तर्सेन के गर्नु? तर्सेन तर्छ तर्छ नि।
अहिले? के भूतलाई त उयो के कमर्सियलाइज गरिदिन्छु नि म झन् अन्त भ्लगमा। हामीलाई तर्सिरहेको छ हेर्नुहोस् हो भन्दै गर अहिले।
तर्सै तर्सेन सुत्दिनुपर्छ के गर्नु अब, नाङ्गै सुत्छु त्यसो भने म होइन। भागेछ नि बिहान चाहिँ मजा आउने रहेछ यहाँ, मैले थाहा पाएँ।
म त हालिदिन्छु भ्लगमा, नाङ्गो सुत्छु भनेको।
हाल्नु न के हुन्छ, नाङ्गै सुत्छु नि। दामी रहेछ रुम
यहाँ चाहिँ एउटा म्युजिक भिडियो डल्लै बनिने रहेछ नि अनुप।
यिनीको है, कफी खाएको
अँ यहाँ चाहिँ रहेछ हाम्रो बस्ने बासालय।
यहाँ सुत्नुहुन्छ ल। के भयो धुप्यो?
तिन भाइ एक जग्गा हुन्छ होइन?
हजुर हुन्छ।
हुन्छ हुन्छ,
एउटै बेड छ है तर।
ए हुन्छ। अनि
अटिहाल्छ।
चाहिँ हामी बस्ने हो।
खेल्दै खेल्दै अट्ने रहेछ।
ओ त्यो चप्पलहरू त्यो जुत्ताहरू नगर, म सुत्छु भुइँमै।
अट्छ हौ तिनजना।
आँट्छ यहाँनिर के
अर्को पिलो ल्याइदिन्छु नि म एउटा।
आउनु रहेछ त अन्त। हुन्छ एउटा सिरानी चाहिँ
त्यो भरे पल्लो पनि छ नि, हामी दुईजना।
पिलो चाहिँदैन।
बडे हरामी हो बेटा भन्ने छ नि त्यो बुढो, के हो सेम लाग्यो नि। ए फुटकुस चल चाइला रे यसो भन्छ नि। खैनी खाएंगे आप, हम तुमको खैनी खाते दिखते हैं,
मलाई कसो खिचेको हौ यहाँ हेर्नु, यस्तो यस्तो भएर बसिरहेको छु।
पढ़ा लिखा आदमी है, चाय पीते होंगे। ए फुटकुस दो चाय ला रे। हवस् त त्यसो भए हामी यो भ्लग म समाप्त गर्छु। समाप्त गर्नुभन्दा अगाडि चाहिँ मेरो साथीहरूसँग अलिकति म कन्भर्सेसन गर्छु। हावा हावामा घुमिरहेको छु हामी खासैमा चाहिँ कि, तर अब हावामा पनि भन्दिनँ म चाहिँ अब होइन, हावामा म चाहिँ त्यो हामी अनप्लान्ड मलाई मजा लाग्यो घुम्नु, मेरो लाइफ हो नि त, त्यो पनि तिम्रो लाइफ हो, त्यो तिम्रो लाइफ हो होइन।
हावामा त होइन,
मान्छे कहिले पनि यस्तो हुन्छ नि त, तिनवटा हिसाबले चाहिँ ड्रेन्ड हुन्छ अरे क्या मान्छे, एउटा फिजिकल्ली, एउटा इमोसनल्ली, एउटा फिनान्सियल्ली होइन। हामी चाहिँ सबै ड्रेन्ड भएको मान्छे हो क्या। अनि त्यही माथि पनि ड्रेन त के हाम्रोमा छँदै छैन होइन, इमोसनली ड्रेन्ड हुनु चाहिँ सबभन्दा साह्रो अरे नि त, बुझ्यौ।
छँदै छैन।
फिजिकल्ली त हामी तगडै छ नि त, अनि इमोसनली ड्रेन्ड हुँदाखेरि चाहिँ कस्तो हुन्छ भने यसरी ट्राभलिङ गर्नु पऱ्यो, अनसर्टन कुराहरू गर्दाखेरि मजा पनि लाग्दो रहेछ। त्यहाँ गएर के हुन्छ,
फेरि यस्तो हुँदो रहेछ, मैले हामी यहाँ बिहानदेखि निस्क्यो होइन, के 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 बाधाहरू अड्किन्छ, रिस उठ्छ बिचमा, तर एट the and तिमी सबै टक्कै एउटा जग्गामा आइपुगेपछि क्या
यहाँ आइपुगेपछि मिठा चाहिँ लाग्यो नि त। बाई the way भाइसँग हामी बिच्के कति होइन, अब ऊ पनि हामीसँग बिच्क्यो होला, अनुप पनि बिच्क्यो, मसँग म पनि उसँग बिच्केँ होइन।
मिठो लाग्यो क्या त्यो।
तर त्यो डेस्टिनेसनको लास्टको मजा चाहिँ पुगेरै थाहा हुँदो रहेछ।
पुगेर मात्रै थाहा हुन्छ क्या,
भन्नु चाहेको चाहिँ त्यो बिचको जुन चाहिँ त्यो उबाड खाबड रस्ता थियो, कुनै के थियो, गाडी आउँछ आउँदैन त्यो भइरहेको थियो नि त हामीलाई होइन।
पानी परिरहेको थियो,
तर यहाँ चाहिँ हामीले देखेकै थिएन क्या, यहाँ कस्तो छ के छ देखेकै थिएन नि त। This is life. अब लाइफमा पनि अब लाइफ पनि मैले भने त बिहाइन्ड that curtain, अब त्यो पछाडिको त्यो यो पर्दा त ओभर ओप्याक हो नि त। अब ट्रान्सपेरेन्सी भएको भए त ए म त्यहाँ पुग्ने रहेछु देखिहाल्छु नि त होइन।
देखिहाल्थ्यो नि।
त्यो नदेख्नुमै मजा रहेछ क्या। सो अब मैले पनि ड्युटी गर्नैपर्छ, म कहिले बिहिबार शुक्रबारतिर ड्युटी जानैपर्छ होइन। अब त्यो ड्युटी जानुको लागि अब उसले पनि घरमा आफ्नो बिजनेस छ, उसले पनि काम गर्नै पऱ्यो, उसले पनि एडिटिङ यताउता उसले काम गरिरहेको छ सिलगढी बसेर होइन, क्यामेरा स्यामेरा थन्काइरहेको छ अहिले उसले। तर त्यो गर्नुको लागि चाहिँ अलिकति हामी उयो हुनु पऱ्यो नि त, इमोसनल्ली फेरि स्ट्रङ हुनु पऱ्यो नि त।
स्ट्रङ
अब यहाँ हामीले त्यो फिल गरेँ, त्यो असिलरेट हुन्छ होइन। त्यस्तो लाग्यो मलाई चाहिँ। अब मलाई त्यो फिल भयो, अब गएर मलाई मजा पनि लाग्यो, यहाँ आएर मजा लाग्यो। अघिको त्यो तलको आन्सरहरू डल्लै पाएको जस्तो भयो क्या, अब यहाँ आयो ए भन्ने भयो। भाइको आपा, बाई the way भाइको आपा एकदमै इन्ट्रेस्टेड है, ऊ इन्ट्रेस्टिङ अब क्या, इन्ट्रेस्टेड चाहिँ म्युजिकमा खतरा, ऊभन्दा पनि मजाको लाग्यो मलाई चाहिँ होइन।
इन्ट्रेस्टिङ हो, खतरा।
सो त्यस्तै हो लाइफ भन्ने कुरा, मलाई चाहिँ त्यही लाग्यो। अब बाँच्नुपर्ने चाहिँ आजै हो, भोलि त्यो मलाई थाहा पनि छैन, पूर्वजन्म पनि थाहा छैन हो, भोलि के प्लान छ थाहा छैन, हिजो के कसलाई भेट्छ त्यो पनि थाहा छैन, त्यही मजा हो क्या लाइफ।
भोलि हामी के हो त्यो पनि थाहा छैन, भोलि के प्लान छ त्यो पनि थाहा छैन, कसलाई भेट्छ त्यो पनि थाहा छैन।
सो म चाहिँ अब त्यही भन्छु। यति भन्दै म आजको भ्लग चाहिँ म यहीँ समाप्त गर्छु। सबैलाई धेरै धेरै माया होइन, बाई भनिदेऊ, बडे हरामी हो बेटा भन्नु।
Good night.
ए फुटकुस चल चाइला रे,
Good night. यस्तै हो नि त।
बाई।
उफ, त्यसको खुसीमा फ्यान अन गरौँ।